हेलो एभ्रिवान, ल मलाई चाहिँ यहाँ फुल दिनुभयो। Welcome to Sajina vlog after so long. अनि हामी चाहिँ अहिले हरि हजुरबाको टुर जाँदैछौँ सुजना होइन, त्यसको लागि चाहिँ we are so excited. अनि सबैजना टोली अहिले चाहिँ खाजा ब्रेक भएर हामी खाजा खाँदैछौँ।
तिम्रो नातिनी घर फर्किहालिन् भने म भनिदिन्छु उसलाई, मैले हजुरबालाई।
फेरि फेरि
यो ऋषभ सेट्टीलाई ट्याग गर्दैन।
त्यो इम्प्रो चाहिँ थिएटरको हो, त्यसलाई इम्प्रो जे गर्दा पनि भयो नि, आफैले डाइरेक्टर हो, कसले रोक्नु, कसले रोक्नु, कसले छुनु, जे गर्दा पनि नाम चढायो। भन्दा पनि त्यो हाम्रो गढीमाईमा चढे जस्तो हो क्या यिनीहरूको।
यहाँ पनि हुन्छ नि कृष्ण के हो
चाहिन्छ चढ्ने त हो, मान्छेलाई चढेको त हो, त्यसको चढेको
है। कस्तो बजाउनु न, बजाउनु न एकचोटि सानो, एकचोटि उहाँलाई बजाउन दिनुहोस् न, बजाउनुहोस् भन जाऊ।
बडा हरामी हो बेटा।
मान्छे ल हजुरबा चाहिँ आफ्नो सामान खोज्दै हुनुहुन्छ।
खोइ अघिको मैले
खै देखाउ देखाउ।
यो फोन उठाऊ, को हो, कहाँबाट हो, के हो काम भनेर जुन भए पनि हुन्छ, यताको पार्किङ भए पनि हुन्छ। यो पनि हो, यो तिनटै फाल्थ्यो अहिले, यो पनि फाल्यो, यो पनि फाल्यो, यति भएपछि भिडियो खिच्नु पुग्यो।
She's our singer.
नाटक मिलारेपाको यहाँ सेट बनिरहेछ।
ओहो हेलो नमस्ते।
क्लेसा पछाडि फेरि यस।
सबिनाको भ्लग हो यो। ल सबैजनालाई लाइक सब्सक्राइब
योभन्दा अगाडि क्लेसाको लागि पनि त्यही भनेको त गाडी।
म बुट्टा बनाउँदैछु, हेर्नुहोस् त कस्तो राम्रो।
होइन भन्नु त ल।
यो चाहिँ हाम्रो नाटक मिलारेपाको लागि तयारी हुँदैछ। तपाईँहरू आएर हाम्रो काम हेरेर हामीलाई के कस्तो भयो भनिदिनु होला। हामी त्यसलाई मिलाउने कोसिस गर्नेछौँ। जसरी यसलाई रङ्ग्याइरहेको छौँ त्यसरी हाम्रो नाटकलाई रङ्ग्याउन।
यहाँ छ मेरो माइला बा, यहाँ छ मेरो जेठा बा।
के छ नानु?
ठिक छ दादा।
के खान्छौ?
ललिपप।
ललिपप खान्छौ?
खाने।
पुरै हातै
यसरी छिराउनु पर्यो क्या तिमीले। तर छुनु भएन क्या त्यहाँ।
यसरी?
त्यो त ट्राई गर न यार।
सोमबार है।
मलाई थाहा थियो, मलाई थाहा थियो कि मलाई अघि मैले भर्खरै भनेको थिएँ नि।
छाडा बच्चाहरू छन् सबैजना। त्यो भुइँले छिराउने हो, त्यति भए पुग्छ।
छिराउने अनि पछि त्यसलाई बाट्ने।
कति 10-10 वटा होइन? तिमीहरू चाहिँ बुन्दैन?
पाण्डमले कसरी बुनेको थियो?
यो हाल्नुपर्छ क्या एउटा यसमा हालेर।
यो एउटै हो यो। अब यो चुटाएपछि फेरि अर्को
साथीहरू, हामीले चाहिँ आज एक एउटा माला गिफ्ट पाएका छौँ। यो चाहिँ नाजिर दाइले आफैले घरमा बनाउनु भएको रे। चाहियो भने चाहिँ हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सबैजनाको देखाइदिउ त घाँटीको।
घाँटीको
अहिले चाहिँ नाजिर दाइको छिन।
सुजना खोइ तिम्रो?
ल यहाँ चाहिँ रिहर्सल गर्न छोडेर सबैजना यहाँ भिडियो बनाउनुतिर लागिरहेछ। बिहानदेखि आज एउटा रिहर्सल पनि भएको छैन। अब डिरेक्टर यस्तो पारामा हुनुहुन्छ यहाँ। कोही यहाँ अमला खाँदै हुनुहुन्छ।
तिमी गाउन मात्र ल बाँसुरी।
यो सुजना चाहिँ अमला काण्ड हो, यो थानकोट काण्ड। डिरेक्टर चाहिँ यस्तो चिल हुनुहुन्छ होइन। आज रिहर्सलमा बोलाएर एकचोटि रिहर्सल पनि भएको छैन। यहाँ यसरी गीत गाएर बस्ने सबैजना आफ्नो आफ्नो पारामा। पर्सि बुधबार हिँड्नुपर्ने छ। भोलि विजय सर फेरि सुटिङको लागि मुस्ताङ जाँदै हुनुहुन्छ। नाजिर दाईको पनि भोलिबाट सुट छ भनेको छ, तर पारा भने यस्तो छ सबैजनाको।
डक्टर
अझ सन्चो भएन हजुरलाई?
को डक्टर?
त्यही बजाइदिने कि यसो केटाको।
ए हो, अब हड्डीको डक्टर हो। बस
रोहित खाना आयो खाना आयो गर न एकछिन।
आयो
ल
क्या एक्टिङ कर रहा है।
हेलो साथीहरू, सो आज चाहिँ हामी we are heading
Heading to Nepalgunj West, we are coming. Get ready. Merry Christmas.
हामी चाहिँ अरू साथीहरूलाई वेट गर्दैछौँ। अनि मैले चाहिँ आज यो रेड कलरको लगाएको भएर चाहिँ मैले केही लाउनै हुँदैन, मेरो लागि यिनीहरूले क्रिसमस भनेर जिस्काइहाल्छ।
Okay, हामी इन्टर गर्दैछौँ domestic airport. Yes yes. Rohit, खाना खाना कहाँ रोक्छ बस? के अरे हाम्रो यो एयरबस मुगलिन?
एकछिनमा बिचमा त्यही मुगलिनतिर।
ए ल ल है। हामी
हामी चाहिँ अब भित्र बोर्डिङको लागि छिरिसक्यौँ। नाजिर दाई चाहिँ आइपुग्नु भएको छैन, बाँकी सबैजना हामी आइसक्यौँ।
अरू के छ यहाँ? Do not के छ यार? मलाई यहाँ भरिया बनाएको छ हेर्दा के के बोक्नु लगाएर।
बोक न यार, त्यति बोक्दा के जान्छ।
अनि त्यही भएर नि यहाँभित्र ल हेर्नु, यहाँ बच्चा गेम खेलिरहेको छौँ बच्चाहरूसँग बसेर।
सुरुमा हुने के हुन्छ यो?
Magenta.
अब
MAGENTA।
ए यता छ यो।
फ्लाइट डिले भएको नतिजा।
हामी चाहिँ एउटा सङ्गठन
चाहिँ भर्खर आइपुग्नु भयो। फ्लाइट डिले नभएको भए के गर्नुहुन्थ्यो? फ्लाइट डिले नभएको भए के गर्नुहुन्थ्यो?
यहाँ एकजना दाई हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्थ्यो अझ 20 मिनट डिले हुन्छ। किन चाँडो आएर के गर्नु? म माथि गएर
ल नेपाली तिनवटा वर्ड। चिप्लो बाटो, ए गाउँ आएको बाटो, ए बाटो मुनिको फुल, बाटो मुनिको फुल, बाटो मुनिको फुल, बाटो मुनिको फुल। Yes, come on.
यो सुजना पाण्डेले दिएर यस्तो फिल्म।
अब झुन्डेर जाँदैछौँ, अलिकति ढिला भएछ।
पेस्ट्री भनेर मलाई ऊ पो त्यो होइन, पेस्ट्री होइन क्या, पेस्ट्री भन्छ।
ल साथीहरू, हामीहरू चाहिँ आइसकेका छौँ फाइनली फाइनली फाइनली।
हामीहरू लाग्यौँ अब 2 घन्टा डिले भयो फ्लाइट।
सबजना टिकट यस्तो गर।
ल
मनिष टिकट टिकट मुनलाई टिकट रोहित।
रिसु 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 मुरली मुरली। यहाँ फोटो खिच्ने भिड भइरहेछ।
हामी त ऊ विहीन भयो भने त।
So we are here.
सम्पूर्णलाई नमस्कार, welcome to hello.
हामी समाचार वाचिकाहरू चाहिँ सँगै परेछौँ।
Nepalgunj Airport in 1 hour flying at an altitude of 16,000 feet.
उसले समाचार भन्छ, मैले चाहिँ programme चलाउँछु रेडियोमा। सो हाम्रो सुट पनि आज सँगै भएछ।
For your safety, please fasten your seatbelts whenever you are seated.
What is गाउँछु
Keep your seated in upright position with the shade open.
मेरो चाहिँ अब सातो जानेवाला छ।
Stow your hand carry.
Butwal काटेका छौँ। फुल्की खानुहुन्छ?
ल मगाऊँ तलबाट फुल्की खानुहुन्छ? उहाँ चाहिँ पढाए जस्तो गर्दै हुनुहुन्छ।
हामी चाहिँ होटल आइपुग्यौँ नेपालगञ्जको।
एकछिन ब्याग ल्याऊ त बल। रुम लिनु पऱ्यो नि, रुम पनि
सानो बाबु सानो ब्याग झार्दै उहाँहरूले लिएर जान्छ, ठुलो सुटकेस हामी
हाम्रो होटल चाहिँ यो हो। ल हामी चाहिँ होटलमा आइपुग्यौँ। डाक्टर
सिधै रुममै जान्छु।
डाक्टर ल यो चाहिँ सुजनाको र मेरो रुम, अनि एउटा रुममा दुई दुईजना हो। म चाहिँ यहाँ छु। ल आजको यो चाहिँ सुजनाको र मेरो रुम, अनि सबैजनाको एउटा रुममा दुई दुईजना छौँ। अनि आज रोइला।
अब चाहिँ हामीहरू यहाँ नेपालगञ्ज आइसक्यौँ र यो होटल सिटी प्यालेस क्यासिनोमा बसिरहेछौँ र खाना खानको लागि सबैजना रेडी हुनुहुन्छ। दाल भात तरकारी झ्याम्किन्छ।
Moonlight on off on on the off the silence of
दामी बुझाउँदो रहेछ।
the silence of the lamb. Lamb. Nice.
ए के भन्यो नाम लास्टमा?
साइलेन्स अफ the के
Lamb.
के
Lamb.
Lamp?
L-M-B. L-M-B lamb.
रङ रङ अझै मिलाएन, अझै मिलाएन, स्पेलिङ मिलाएन,
Lamb.
मैले गलत
Lamb. Lamb.
Spelling मिलाएको छैन क्या।
Lamb. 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 Lamb.
Hello, good morning everyone from Nepalgunj. So आज चाहिँ हामी अब गुलरिया जाँदैछौँ अनि हाम्रो चाहिँ मण्डलाको जुनकिरीमा हाम्रो फोटो पनि देखाउँछु। यहाँ अगाडि आऊ, मलाई फलो गर्नु। हरि हजुरबा।
ल है को को चिन्नुभयो कमेन्टमा ट्याक्क है। अरू
ल सो अब चाहिँ हामी धेरै नजिक पनि नहो, अब हामी चिया खानको लागि जाँदैछौँ अनि 11 बजे चाहिँ यहाँबाट गुलरियाको लागि जाँदैछौँ। सो अब यहीँबाट सबैजनालाई भन्छु सी you Gulariya, by.
Gulariya we are coming. Gen Y हो कि जेन जी हो, ऊ आफै कन्फ्युज छ है। ल को
हाम्रो ऊ खै त ऊ जेनवाई होइन यार, जेनजी हो। के अरे हाम्रो राजीव सरलाई गोदीमा राखेको।
आउनुहुन्छ उहाँ हल भिजिटको लागि आउनुहुन्छ विजय दाई, हाम्रो हजुरबा हुनुहुन्छ। We are missing रिउलसाङ पनि, ऊ एनएसटीमा छ अहिले, अरू हामीहरू सबैजना आइसकेका छौँ।
ल हाम्रो चाहिँ बिहानको ब्रेकफास्ट, लोकल ब्रेकफास्ट। हामीलाई लिएर आउने बाबु चाहिँ हो। हामी चाहिँ गुलरिया आइपुग्यौँ अनि टोलीहरू यता हुनुहुन्छ अनि यता चाहिँ हाम्रो गाडीबाट सामानहरू झर्दैछ, सबैजना यता हुनुहुन्छ। हाम्रो चाहिँ
के अरे सामानहरू हेर्नु
हस् हस् जुनकिरीको स्टेज चाहिँ यहाँ रेडी भइसक्यो। यहाँ सबैजना आफ्नो काममा बिजी हुनुहुन्छ।
रोलिङ
ल साथीहरू अहिले चाहिँ दिउँसोको 2:30 भइसक्यो अनि हिजो चाहिँ मै खाएको भएर घाँटीमा अलिक प्रब्लम छ। अनि अहिले चाहिँ यहाँ सेटको काम धमाधम भइरहेछ। उता नाजिर दाइहरू काम गरिराख्नु भएको छ सबैजना।
भइरहेछ है
चाइनाको स्टुडेन्ट छ किन यो के को लागि हो यो?
त्यो मैले ओढेको थिएँ पछाडि, म तिमीहरूकोमा त्यत्तिकै छिरेको थिएँ नि त माओवादीमा।
नाटकको लागि
हजुर
राइटमा
यतातिर, यता राइटमा।
अनुहार भिडियोग्राफर हुनुहुन्छ त्यहाँ रुकेश दाई। हेलो रेडी, यो प्रवित्रीलाई देऊ, पवित्रीलाई।
ए छवटा छ पुग्छ दिदी, छवटा छ। म हुन्न, मैले ओढेको हुन्न।
सबजना सिरियस हुन थाल्यो अब चाहिँ।
ल यहाँ चाहिँ धमाधम स्टेजको काम हुँदैछ, सबैजना काममा बिजी हुनुहुन्छ यहाँ।
पक्नु पक्नु ल ल एकैछिन ल, सब सानो बनाऊ, सबै नै सानो बनाऊ। कहाँ ठुलोले काम जेन्युनली जानुपर्छ। त्यो सबै सामान चेक गरेर होइन, अहिले सामान भेटेन नि सबैले भेट्यो।
अब चाहिँ हामीसँग जम्मा 1.5 घन्टा टाइम बाँकी छ, तर अझ पनि काम भइरहेको छ, सेटको कामहरू हालिरहेको छौँ।
चलाउनु बेला सामान त हेरेको छ अनि यहाँ बक्सहरू।
तयारी के कस्तो चल्दैछ?
चाहिँ हाम्रो केही बेरमा नाटक सुरु हुँदैछ। त्यो भन्नुभन्दा अगाडि मुरली पछाडि आऊ। हामी सबैजनाले चाहिँ
आज चाहिँ हाम्रो यहाँ सो टेक्निकल इरर भएर अलिक प्रब्लम आयो, सामानहरू मिलाइरहेछौँ सबैजना। यो हाम्रो स्टेज थियो, भोलि हामी यही स्टेजमा पर्फर्म गर्नेछौँ फेरि।
ए बिस्तारै भोलि आउनु होला।
यस सबैजना भोलि फेरि 5 बजे गर्छौँ, आउनु होला। हुन त यो भ्लग कहिले अपलोड हुन्छ थाहा नै होइन, सो यो भ्लग अपलोड हुने बेला त लेट भइसक्छ।
हेलो साथीहरू, आजको लागि सो सरी। गुलरियामा चाहिँ
गुलरियामा
हाम्रो नाटक भएन किनकि टेक्निकल प्रब्लमले माइकले धोका दियो। सरले पनि सुन्न सक्नुहुन्छ हाम्रो सो कस्तो भएन भनेर। अब फेरि भोलि हामीले यो सो चाहिँ 5 बजे गर्नेवालामा छौँ।
5 बजे
आजको लागि चाहिँ so sorry. Hello everyone, welcome everyone. यो चाहिँ गुलरियामा सेकेन्ड डे भनौँ। हिजो चाहिँ हाम्रो सो हुन सकेन टेक्निकल प्रब्लमले गर्दाखेरि। अनि आजको चाहिँ सेकेन्ड डे गुलरियामा अनि एकदमै रमाइलो भइरहेको छ। अनि मैले चाहिँ भ्लगको लागि चाहिँ लाइक इभिनिङको डेको इन्डिङ स्टार्टिङ चाहिँ मैले खासै केही पनि गरेको छैन किनकि मैले ऱ्यान्डमली यत्तिकै बनाइरहेको छु। अनि त्यो भएको भएर यो चाहिँ आज सेकेन्ड डे हो हाम्रो गुलरियामा, भोलि राजापुरमा छ। अनि एकदमै रमाइलो भइरहेको छ। अहिले खानाको टाइम भइरहेको छ, खाना खाएर हामी फेरि एकचोटि स्टेजमा गएर स्टेजको काम सकेर रन थ्रु गरेर अनि आज रिल्याक्स गरेर बस्नेवाला छौँ। धन्यवाद। ल साथीहरू, हामी चाहिँ अब आज खानाको लागि हामीलाई बाहिरै भन्नुभएको छ अरे। अनि हामी चाहिँ अब एकैछिन घुम्नको लागि पनि जाँदैछौँ। अनि यो चाहिँ हाम्रो गाडी हो। डक्टरले चाहिँ ढाँटी ढाँटी यहाँ प्रोग्राम गर्न आयो, नाटक गर्न आएको रहेछ होइन। यसको चाहिँ यही भ्लगबाट पनि पोल खोल्ने है साथीहरू। यो रिल बनाएर भए पनि यो पढाइ छोडी छोडी यो हुनेवाला डाक्टर हो होइन।
यहीँबाट खुलासा भएको छ भन्नु। भोलि पर्सि अपरेसन थिएटरबाट अपरेसन गर्दा माग्यो भने
भोलि पर्सि हजुर यो अहिले हस्पिटलमा ढाँटीवरी मेरो फ्यामिली प्रब्लम छ भनेर यो नाटकमा आएको छ।
कति रुपियाँ माग्यो? बाँसुरी बाबा बात पनि
कस्तो फिल भइरहेछ त अहिलेसम्म?
अहिलेको लागि त भोक लागिरहेछ।
हजुर
अनि हामी चाहिँ यहाँ घुम्न जाँदैछौँ कृष्ण सार।
भयो भयो, धेरै लामो नम्बर भ्लग लामो हुन्छ। रोहित छुट्टो मिठो।
मलाई नि रमाइलो लागेको छ।
रिसु,
मलाई नि एकदमै रमाइलो भइरहेछ घुम्न पाइरहेछ।
Murali plus doctor.
Very much रमाइलो भइरहेछ। अनि
यो भन्दा भ्लगर मोड अन भयो क्या।
उहाँसँग डान्स सिकिरहेको थिएँ म अघि, उहाँले एकदम राम्रो नाच्नुहुन्छ।
पिके दाइले फोन गर्नुभएको थियो।
ओके.
हजुर दाइ,
So
जरा सा झुमलुमे।
airplane air.
हामी अलिकति भोकाएका छौँ। हामी चाहिँ कृष्ण सार
ल हामीहरू चाहिँ यहाँ घुम्नको लागि निस्किसक्यौँ। सबैजना यहाँ आफ्नो पारामा हुनुहुन्छ गफ गर्दै। हामी चाहिँ कृष्णसार संरक्षण क्षेत्रमा आइसक्यौँ। यस्तो छ।
बिएसमा चाहिँ खुट्टा दुख्यो भनेर यहाँ जानुभयो घुम्न आउँदा पनि। सो एकदमै हामी चाहिँ एकदमै रमाइलो गरिरहेको छौँ, एकदमै इन्जोय गरिरहेको छौँ। अनि आज चाहिँ हामी यहाँ के हेर्न आएको अरे मनी?
हामी कृष्ण सार हेर्न आएका छौँ। अनि भनिदिनुहोस् केही।
बाँकी त के भन्नु छ र जिन्दगी।
भोलि हामी कृष्ण सार भेट्छौँ। हजुर,
तँलाई थाहा छ छैन कृष्ण सारको बारेमा?
please explain sir in the camera, on the camera please.
Krishna Sar भनेको कस्तो भने it's incarnation of Lord Shiva होइन, In Satyayug होइन।
Yeah. Oh my God, yes. Okay.
अनि when Shiva was disappear from the Kailash and उहाँ चाहिँ फर्स्ट टाइम त्यसपछि काठमाडौँमा, Kathmandu it's that times not was Kathmandu, it's ancient time yeah not.
Kailash, yeah, Kailash Mountain. Yeah. Oh, there's a pond.
त्यो बेला चाहिँ ह्युमन क्रिएचर भन्नाले एनिमलहरूको के भन्छ जस्तो एनिमल एजमा होइन, त्यो बेला चाहिँ एकदम या एकदम खावस कन्डिसन थियो क्या।
Yeah, sir. Stone Age, you mean? Yeah. What is that?
अनि अनि खाओस् कन्डिसनमा।
Oh yeah.
अनि उसले चाहिँ के भन्छ, लर्ड शिवले चाहिँ के पशुको अवतार लिँदाखेरि।
Yeah, please. उठ सानो उज्यालो भइसक्यो, दुई हुल मान्छे काठमाडौँ गइसक्यो। सबस।
दाजु
त्यो रिसुलाई दिँदा हुन्छ नि।
के रिसुलाई दिँदा?
ए फोन
के रिसुले स्पिकर बोकेर राखियो
ल।
मैले त पत्याइनँ।
यहाँ चाहिँ सानो सानो बाबु नानीहरू चाहिँ आज नाटक हेर्न आउनु भएको थियो।
हाम्रो यहाँ सबै
अनि यहाँ चाहियो I love you लेखिदिन्छु ल।
कस्तो लाग्यो नाटक तिमीहरूलाई? राम्रो लाग्यो? ल
के चाहियो तिमीहरूलाई? नाटक कस्तो लाग्यो? कुन चाहिँ दिदीले डान्स बिर्सेको रे? कुन चाहिँ दादाको टोपी फुस्केको? Hello everyone, it's day 3। आज चाहिँ हामी गुलेरियाबाट राजापुरको लागि मुभ हुँदैछौँ। अनि आज बेलुका चाहिँ हाम्रो राजापुरमा सो छ। सो भोलि चाहिँ हामी ब्याक टु केटिएम। अनि आज चाहिँ हामी एउटा ठुलो लामो पुल छ अरे, त्यहाँनिर गएर खाना खाने भन्दै हुनुहुन्छ। अनि सरहरू चाहिँ अरूको गाडीमा गइसक्नुभयो। अब हामी बाँकी टोलीहरू चाहिँ गाडीमा छौँ। एकदमै रमाइलो भइरहेको छ। बाँकी साथीहरू चाहिँ बाहिर हुनुहुन्छ, घाम ताप्दै हुनुहुन्छ। हामी चाहिँ अहिले यहाँ के ठाउँको नाम राजापुर।
यो पहिला उ गर्नु न।
राजापुरमा चाहिँ हामी यहाँ चटपटे खाँदैछौँ। अनि यहाँ सबैजना भोकाएर एकदमै भइरहेछ। हाम्रो दिदीले चटपटे बनाउँदै हुनुहुन्छ। हाम्रो आजको नाटक यहाँ स्कुलभित्र हो। मुरली यहाँ छ, बाँकी तबलाहरू यता छ।
यता है, यस्तो
के छ, कस्तो लागिरहेछ त? सबजना यहाँ बिजी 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 हुनुहुन्छ।
Hello hello, mic check, mic check, hello hello.
यो चाहिँ राजापुरमा हो। आज सबैजना यहाँ बिजी हुनुहुन्छ।
क्यामेरा आज।
मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा तिमीलाई चढाउला, सम्झना बिर्सना साला ला ला ला, झन् झन् बढ्यो तिर्सना साला ला ला ला, यो गाउँको यो ठाउँमा मखमलाका फुलहरू फुल्दा रहेछन् रे, झुमझुमाउने परेली बोल्दा रहेछन् रे, गुनगुनाउने गुनगुनाउने वैशाखी भमरा फुल्दा रहेछन् रे, बजाउला रेलीमै टरक चढेसी, बजाउला रेलीमै टरक चढेसी, तिमीले लगाउला सानो तिमीले हुर्की बनाउला, सेती खोला बनाउला, पापी मन पापी मन कसरी सानो माया हे लगाउने धोको लाइसैमा मर्छुको क्या हो भन सोल्टी, भरो भन्न ढाटी, भन सोल्टी, भरो भन्न ढाटी, लेकाली छोयाको ढोको, सानो माया हे लगाउने ढोको, बैसैमा बैसैमा मर्छुको क्या रे भन सोल्टी, भरो भन्न ढाटी, भन सोल्टी। Are you ready, Manish?
All ready.
Yes, sir. Ready अवस्थामा हुनुहुन्छ सुजना, नाजिर दाई रेडी?
लिन्छाङ।
रिसु? ल अब चाहिँ हाम्रो नाटक सुरु बाहिर
बर्दियाका साथीहरूलाई सबैले एकचोटि ताली बजाएर धन्यवाद दिएका।
हेलो एभ्रिवान, आज चाहिँ हाम्रो लास्ट डे, हरि हजुरबाको टुर पनि सकियो। अनि हिजो बेलुका सबजनाको पार्टी रमाइलो भएर सबजना लोत लोत परेका छन् सबैजना।
Good morning साथीहरू।
रवि चाहिँ चाँडै रेस्ट गरिहाल्यौँ, हामी मात्र यता ढिलासम्म बस्यौँ, तर एकदमै रमाइलो भयो। अनि आज चाहिँ हाम्रो दिउँसो 2 बजेको फ्लाइट छ। हामी चाहिँ यहाँ
होइन, मैले लगाएको लै कति लानु?
हामीहरू चाहिँ अहिले एयरपोर्ट पुगिसक्यौँ। अनि सबैजना टोलीहरू यता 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 हुनुहुन्छ। हाम्रो टुर चाहिँ सकिएको छ, हामी सकियो आज। ओके साथीहरू, फाइनली हामी चाहिँ काठमाडौँको एयरपोर्टमा ल्यान्ड भइसक्यौँ। अनि हाम्रो हरि हजुरबाको टुरको भिडियो चाहिँ यति नै रह्यो होइन, हेरेर रमाइलो गर्नु होला। अनि don't forget to like, share, subscribe भन्दै फेरि अर्कोचोटि पनि मिल्यो भने हरि हजुरबाको अर्को भ्लग लिएर आउँला। अहिलेको लागि चाहिँ यति नै, bye bye, thank you for watching.